परमेश्वरले हरेक समस्याबाट, हरेक हैन विपत्तिबाट हामीलाई जोगाउनुहुन्छ। जब हामी परमेश्वरमा भरोसा राख्दैनौँ भने परमेश्वरले हामीलाई हैन, हामी परमेश्वरबाट हामी जोगिन सकिँदैन। र परमेश्वरमा हामी भरोसा राख्नुपर्छ, किनभने परमेश्वरले हामीलाई सुरक्षाको घेराभित्र राख्नुहुनेछ र परमेश्वर बाहेक अरू कोही परमेश्वर छैन। आज हामी भरोसा आशा हामी परमेश्वरमा मात्र हामी गर्छौँ है। हामी परमेश्वर बाहेक हामी कसैमाथि हामी भरोसा गर्दैनौँ। अनि यहाँ 11मा चाहिँ हे धर्मात्मा हो परम प्रभुमा आनन्दित हो भनेको छ है। हे धर्मात्मा हो भनेको छ। आज परम प्रभुमा आनन्दित हो। आज हामी आनन्दित हुनुपर्दछ परमेश्वरमा। र हर्ष मनाऊ र सोझो मन भएका हो तिमीहरू सबै आनन्द साथ जय जयकार गर भन्नुभएको छ है। आज साँच्चै नै परमेश्वरको हैन नाउँमा चाहिँ हामी एकदमै आनन्दित हुनुपर्दछ। हामी हर्षको साथ परमेश्वरको महिमा गर्नुपर्दछ भनेर भनेको छ है वचनले। यहाँ शीर्षकमा चाहिँ दाउदको भजन रहेछ है, मैले भन्नलाई बिर्स्यो होइन। साँच्चै नै आज हामी हाम्रो परमेश्वरलाई चाहिँ उचाल्नु पर्दछ, परमेश्वरको महिमा गर्नुपर्दछ, हामी परमेश्वरमै भरोसा आशा गर्नुपर्दछ है। हुन्छ, हामी आफ्नो आफ्नो स्थानमा खडा हौँ र परमेश्वरलाई हामी धन्यवाद दिउँ, किनभने हाम्रो परमेश्वर उहाँ मात्र हुनुहुन्छ, अरू कोही पनि छैन। यो स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वर उहाँ हुनुहुन्छ र हामीलाई बनाउने परमेश्वर पनि उहाँै हुनुहुन्छ। आज उहाँको अनुग्रह नभएको भए हामी यस ठाउँमा, यस भवनमा हामी भेला हुने थिएन होला। र परमेश्वरको अनुग्रहले गर्दा आज हामीलाई यो समय परमेश्वरले दिनुभएको छ। हुन्छ, हामी बाँकी समय हाम्रो स्टडी प्रशंसक भाइ बहिनीलाई दिनेछौँ, उहाँहरूले नै अगुवाई गर्नुहुनेछ।
काटिदिएर होला त।
प्रशासकहरू छन् ती परमेश्वरबाट नियुक्त भएका हुन्। यसै कारण प्रशासकहरूका विरोधमा खडा हुनेले परमेश्वरबाट नियुक्त भएकाहरूको विरोध गर्छ र जस जसले विरोध गर्छ तिनीहरूले दण्डको आज्ञा पाउनेछन् है। विशेष गरी हामी विश्वासी भएपछि चाहिँ कति धेरै कुराहरू चाहिँ हामीले बाइबलको आत्मिक कुराहरू मात्रै जानिरहेको हुन्छ होइन। हामीले प्रेम गर्नुपर्छ, अनि हामीले दया गर्नुपर्छ, हामी असल हुनुपर्छ भन्ने कुराहरू हुन्छ। तर हामी यो देशको नियम कानुनमा चाहिँ कसरी रहनुपर्छ, हामीले हाम्रो देशमा भएको जुन शासकहरू प्रशासकहरू हुनुहुन्छ होइन, यो सम्बन्धी चाहिँ हामी सबैलाई थाहा छ। हाम्रो ठाउँ अनुसारको हाम्रो देशमा सबैको नियम कानुन एउटै छ। अहिले यहाँ हामीले हेऱ्यौँ भने चाहिँ विशेष गरी यहाँ 13मा चाहिँ प्रशासकहरूको अधीनमा है, यो प्रशासक भनेको के हो हामी सबैलाई थाहा छ होइन। यो हाम्रो जिल्लालाई, हाम्रो वडालाई, हाम्रो गाउँलाई अधीनता गर्ने व्यक्तिहरू जो नियुक्त हुनुहुन्छ होइन, को को हुनुहुन्छ भन्ने कुराहरू चाहिँ हामी आफ्नो छरछिमेकमा हामी चिन्छौँ। हामी उनीहरूको नियम र अधीनमा चाहिँ हामी बस्नुपर्दछ भनेर परमेश्वरको वचनले रोमीको पुस्तकमा भनेको छ है। आज हामी कतिचोटि चाहिँ धेरै जस्तो चाहिँ हामी आत्मिक तौरमा चाहिँ के गर्छौँ त, परमेश्वरको अधीनमा बस्नुपर्छ मात्रै हाम्रो दिमागमा भइरहेको हुन्छ होइन। तर अरू अधीनताको कुराहरू जो अधिकारीहरूको उसमा त्यो कुराहरू ध्यान हाम्रो जाँदैन है। र अर्कोमा हामी हेर्नेछौँ यो रोमी 13मा चाहिँ हामी रहनेछौँ। म यसलाई धेरैचोटि तपाईँलाई अध्ययन गराउने छु। यो 1 देखि लिएर हामी लगभग 5सम्म हामी जानेछौँ पछि। त्योभन्दा पछि अब हामी अर्को पोइन्टमा हामी जानेछौँ परिवार। एपिसी 6:1 कसैले पाउनुभयो भने पढिदिन सक्नुहुन्छ। परिवार सम्बन्धी हामी हेर्नेछौँ। 6:1।
छोराछोरी हो, प्रभुमा आफ्ना आमा बुवाको आज्ञा पालन गर, किनकि यो उचित हो।
हुन्छ, धन्यवाद। परिवारमा चाहिँ नेतृत्व गर्ने को हुन्छ त? आमा बुवा हुन्छ है। त्यही कारणले गर्दाखेरि यहाँ एपिसीको पत्रमा चाहिँ यहाँ 6 अध्यायमा चाहिँ छोराछोरी मातापिता सम्बन्धी अर्ती भनेको छ। यसमा धेरैजनालाई छ, छोराछोरीलाई मात्रै होइन आमा बुवालाई पनि छ। तर सुरुमा चाहिँ हामी हेर्छौँ भने चाहिँ छोराछोरी हो प्रभुमा आफ्नो आमा बुवाको आज्ञा पालन गर किनकि यो उचित हो भनेको छ है। एउटा सम्बन्धमा रहँदाखेरि चाहिँ एउटा कसरी रहनुपर्छ भन्ने कुराहरूको बारेमा र विशेष अधीनताको कुराहरू मैले भनिरहेँ। अधिकारमा हुनेहरूको चाहिँ अधीनतामा हिँड्नु भन्ने कुराहरूको बारेमा हामी यहाँ मैले भन्दैछु। अनि एउटा परिवारमा चाहिँ हामीहरू जतिजना हामी छोराछोरीहरू छौँ, हामी त्यत्तिकै आमाबाउ बनेको हुँदैन। पहिले हामी छोराछोरी भएर चाहिँ हामी आमाबाउ बनेको हुन्छौँ। हामी अधीनतामा चाहिँ रहनु पर्दछ है। एकअर्काको अधीनतामा चाहिँ हामी हिँड्नु पर्दछ। र अर्को कुरा हामी अर्को खण्डमा जानेछौँ, चर्चको अधीनताको बारेमा। हिब्रू 13:17। जवान बच्चाहरूले बाइबल निकालेर पढ्न सहायता गर्नु है, मोबाइल नचलाउनु। हिब्रू 13:17।
तिमीहरूका अगुवाहरूको आज्ञा पालन गर र तिनीहरूका अधीनमा बस, किनकि लेखा दिनुपर्छ भन्ने कुरा जानेर नै तिनीहरूले तिमीहरूका प्राणको हेरचाह गर्छन्। यो काम तिनीहरूले आनन्दसाथ गरून्, दुःख मानेर होइन, नत्र त त्यसबाट तिमीहरूलाई कुनै लाभ हुँदैन।
हुन्छ, धन्यवाद। यहाँ कति राम्रो छ होइन। चर्चमा चाहिँ कसको अधीनतामा बस्नुपर्छ? सबैभन्दा ठुलो चाहिँ हाम्रो परमेश्वरको अधीनतामा हामी रहनुपर्छ, उहाँलाई आदर गर्नुपर्छ, उहाँलाई प्रेम गर्नुपर्छ। त्यसपछि कसको रहेछ त? अगुवाहरूको आज्ञा पालन गर, तिनीहरूको अधीनमा बस, किनकि लेखा दिनुपर्छ भनेर जानेर तिनीहरूले तिनीहरूको प्राणको हेरचाह गर्छन् भनेको छ होइन। आज मण्डलीको अगुवाहरूले, पास्टरले विश्वासीहरूको किन हेरचाह गर्नुपर्छ त? एउटा अगुवाले चाहिँ त्यो कुराहरूको चाहिँ जस्तै एउटा स्कुलमा एउटा टिचरले अध्ययन गराउँदाखेरि कोही विद्यार्थी, धेरै विद्यार्थी फेल भयो भने त्यो दोष कसलाई आउँछ? टिचरलाई होइन। अनि कति कुराहरू विश्वासीहरूमा चाहिँ शिक्षाहरूको कमी हो भने चाहिँ सिधै दोष कसलाई आउँछ त? पास्टरलाई आउँछ होइन। त्यही कारणले गर्दाखेरि अनि विश्वासी चाहिँ अधीनतामा, पास्टरको अधीनतामा बसेन भने चाहिँ दोष पनि कसलाई आउँछ त? पास्टरलाई आउँछ है। त्यही कारणले गर्दाखेरि आज विश्वासी चाहिँ कसरी रहनुपर्छ, हामी हरेकजना हामीले एउटा बारम्बार बारम्बार कतिचोटि मैले भन्छु होइन, विशेष गरेर हामी सधैँ भेला हुने त केही पनि हुँदैन, तर कहिलेकाहीँ कुनै मण्डलीबाट कोही आउनुभयो भने हाम्रो अधीनता छैन, हाम्रो चर्चको अधीनता छैन, हामी विश्वासीमा अधीनता छैन भने चाहिँ भोलि गएर हाम्रो बारेमा उहाँहरूले चाहिँ अर्को ठाउँमा गएर कुरा गर्नुहुन्छ है। त्यही कारणले गर्दाखेरि आज अधीनता भनेको चाहिँ धेरै कुराहरू छ भने हामी अगुवाहरूको अधीनमा चाहिँ हामी रहेन भने चाहिँ त्यसको कुराहरूमा अझै म त्यो सम्बन्धी जानेछु। त्यसपछि हामी अर्को खण्डमा जानेछौँ, काम दिने र काम दिने व्यक्ति वा हाकिमको अधीनताको बारेमा। यो चाहिँ एफिसीको 6:5-8। अनि आज हामी हेर्छौँ भने चाहिँ परमेश्वरको वचनमा चाहिँ हामी कसरी जिउनुपर्छ, कस कसको अधीनता हामी रहनुपर्छ होइन। हामी संसारमा भएको कारणले गर्दा धेरै अधीनताको कुराहरू आउँछ, अधिकार गर्ने व्यक्तिहरू धेरैजना हुन्छ, अनि त्यो कुराहरू हामी पाउँदछौँ। एफिसी 6:5 र 8 हुन्छ, पाउनु
कमारा हो, डर र कम्पका साथ सानो छोरीले ख्रीष्टलाई गरे झैँ यस संसारका तिमीहरूका मालिकहरूको आज्ञा पालन गर।
8, अब 8 पढिदिनुहोस्।
यो जानेर कि चाहे त्यो कमारा होस् चाहे पुख्त, जसले असल काम गर्दछ त्यसले प्रभुबाट सोही बमोजिम पाउनेछ।
हुन्छ, धन्यवाद। यहाँ चाहिँ विशेष गरी काम गर्ने र काम दिने हाकिम दुईजनाको मालिक र नोकर भनौँ न, सजिलो भाषामा बुझ्दाखेरि दुवैजनालाई चाहिँ एउटा यो के अरे शिक्षा हो, अधीनताको कुराहरू पाउँदछौँ है। त्यही कारणले गर्दाखेरि परमेश्वरको वचनले चाहिँ आज हामीलाई चाहिँ शिक्षक र परिचारकहरूको यो सबैको अधीनताको बारेमा पाउँदछौँ। अनि अधिकारको विरोधमा जानु भनेको चाहिँ परमेश्वरको विरोधमा जानु हो है।